व्यक्ति हो यस्तो, यस्तो पनि नेता हुन्छ। आम्मामामामा, उसको फाइदाको लागि नानीहरूले एक वर्ष कलेज छोड्नु, उसलाई सरकार पढाउनु लागि युनिभर्सिटी छोड्नु, एक वर्ष पढाइ त्याग्नु, कस्तो अचम्म। भन्दै थियो हौ तल हाम्रो गणेश भाइले भन्दै थियो भाषणमा, 2028मा चाहिँ सबै स्कुल पढ्ने भाइ बहिनीहरू, कलेज पढ्ने, युनिभर्सिटी पढ्ने भाइ बहिनी चाहिँ जम्मैले स्कुल छोड्नु, कलेज छोड्नु, युनिभर्सिटी छोड्नु र हामीलाई सघाउनु भन्दै थियो। कस्तो व्यक्ति हो यस्तो, यस्तो पनि नेता हुन्छ। आम्मामामामा, उसको फाइदाको लागि नानीहरूले एक वर्ष कलेज छोड्नु, उसलाई सरकार पढाउनु लागि युनिभर्सिटी छोड्नु, एक वर्ष पढाइ त्याग्नु, कस्तो अचम्मको। अब तपाईँलाई म भन्नु पर्यो, तपाईँले कसलाई चोइस गर्नुहुन्छ? एकपट्टि त्यस्तो व्यक्ति आफ्नो फाइदाको लागि नानीहरूलाई छुट्टी बसेर सघाउनु भन्दैछ, एकपट्टि एउटा हाम्रो नेता पिएस गोले साहब कसको नानी कसरी पढ्दैछ, के के पढ्दैछ, राम्रो पढ्ने नानीहरू पढ्ने मौका पाएको छैन पैसाको कारणले गर्दाखेरि पैसा दिइदिई पढाउँदैछ, फरेन पढ्ने फरेन पढ्नेलाई फरेन पढाउँदैछ, पाइलट हुनेलाई पाइलट गर्ने पढाउँदैछ। अब 50 जना त गरिब नानीहरूको छोराछोरीलाई डाक्टर बनाउँदैछ। यी माथि हाम्रो अविनाश याखाको छोरीलाई डाक्टर बनाउँदैछ अहिले, होइन ल भन्नुहोस् त, होइन छोरा पनि छ। अब कतिजना यसले अब गरिबभन्दा गरिब मान्छेको छोराछोरीलाई पनि डाक्टर बनाउने पक्षमा एकपट्टि तपाईँले भन्छ यो इन्टरटेनमेन्ट मात्रै गरिबस्यो, खालि मौज मजा मात्रै गर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। आज यसको मैले भने तपाईँलाई भन्छु, अनि त्यो कलाकार भाइ बहिनीहरूले जति राम्रो राम्रो जो जो उत्तीर्ण भएर फर्स्ट भएर आउँदैछ, त्यस्ता नानीहरूलाई राम्रो राम्रो स्कुलमा भर्ना गरेर कम्ती नानीहरू पढाइरहेको छन्। यहाँ हाम्रो सावित्री हाम्रो जेकब भाइ यिनी हुनुहुन्छ, उहाँकोमा गन्ती छ कतिजना कलाकार भाइ बहिनीलाई राम्रो राम्रो स्कुलमा उहाँले लगेर पढाउँदैछ, सिएम साहबले पढाउनु हुँदैछ, आफ्नो खर्चमा पढाउँदैछ। र कोही चाहिँ यस्तो खालको मान्छे कि पढ्न नसक्ने गरिबको छोराछोरीलाई चाहिँ पैसा दिँदै यसरी पढाउने, अर्को चाहिँ फेरि यस्तो आयो स्कुल छोडेर मलाई सघाए भन्ने। अब कुन चाहिँ राम्रो हो भन्नुहोस् त, को चाहिँ राम्रो हो? हाम्रो भाइ बहिनीलाई, हाम्रो छोराछोरीलाई डाक्टर बनाउने नेता राम्रो कि पाइलट बनाउने नेता राम्रो कि होइन हौ एक वर्ष ग्याप गरेर मलाई सघा भन्ने चाहिँ राम्रो लु भन्नुहोस् त।